I don't get it, how come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it. I'll be popping off and hit your ass, dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this. Cross my shit, you'll be knocked unconscious, bitch. That's the consequence, I got this, I will not quit.
Hello guys, welcome to my new vlogs है। आज चाहिँ शुक्रबारको दिन अनि बाबाको बाइक लिएर माथितिर भ्लग बनाउन जान लाग्यो है। हिमालयनको 450 होइन, अहिले न्युली लन्च भएको नेपालमा बाइक है। यो बाइक चाहिँ फेरि अहिले लमजुङमा वान पिस मात्रै छ यो बाइक है। लमजुङमा यही एक पिस मात्रै छ अहिले चाहिँ यो बाइक है। फर्स्टमा लन्च हुने बित्तिकै हाम्रो बाबाले किनेको है, टक्क पाराको। अब चाहिँ एकैचोटि मोटो भ्लगमा भेट्नु पर्छ हुन्छ है। ल होइन, यो बाइकको स्विच चाहिँ यस्तो छ फेरि अहिलेको नयाँ मोडलको होइन, जुनको पनि यस्तो छ है। यो चाहिँ यस्तो गर्नुपर्ने हुन्छ है स्टार्ट गर्नको लागि, यस्तो डेन्जर आवाज गर्छ फेरि होइन। अनि यहाँबाट यस्तो गरेपछि चाहिँ स्टार्ट हुन्छ है त है। टक्क यो बाइक चलाउनु चाहिँ होइन यस्तो मजा आउँछ कि है। गियर त कति साह्रो यसको, कस्तो गियर चाहिँ हल्का साह्रो साह्रो लाग्यो मलाई है, मेरोभन्दा चाहिँ हल्का साह्रो साह्रो रहेछ। टक्क यसको यो बाइकमा चाहिँ नि होइन यस्तो मजा लाग्दो कुरा के छ भने चाहिँ यहाँबाट चाहिँ एबिएस अफ गर्न मिल्छ जस्तो लाग्यो कि मलाई होइन। यो यहाँबाट होइन एबिएस अफ गर्न मिल्छ जस्तो लाग्यो है। ल जे होस् होइन, बाइक चलाउनु चाहिँ यस्तो मजा आइरहेको है। जे होस् बाइक चाहिँ यस्तो डेन्जर पावरफुल छ कि यो बाइक है। सक भने यसको यस्तो खतरा आएको छ कि यो बाइकको सक त है। आवाज आउँछ भने यत्तिकै स्टकमै यस्तो दामी मिठो छ कि यस्तो आवाज है, चलाउनु पनि मजा आउँछ है यो बाइक त है। टक्क अहिले लमजुङमा चाहिँ वान पिस मात्रै छ है यो बाइक, एउटा मात्रै पिस छ, त्यही पनि हाम्रो बाबासँग छ यो बाइक चाहिँ है। लमजुङमा पहिलो भित्राएको भने हाम्रो बाबाले भित्रायो यो बाइक चाहिँ है। अनि अस्ति बाबा पोखरा गएको थियो होइन, पोखरा गएको थियो। अनि यो बाइकमा चाहिँ त्यो स्याडल ब्याग हाल्ने हुन्छ नि, त्यो ब्याग हाल्ने माल्ने हालेर लिएर आएछ पछाडिपट्टि होइन। तर मलाई यो बाइकको होइन, मेरो केटिएम बाइकमा चाहिँ त्यो एडभेन्चर बाइकमा, केटिएमको एडभेन्चर बाइकमा चाहिँ है ह्यान्डल त्यति साह्रो सफ्ट छैन है। यसमा चाहिँ ह्यान्डल लास्टै सफ्ट छ कि भनौँ न। अब यताउता छिटो छिटो हल्लिन्छ कि, अब हल्लिने भनौँ न, मतलब लास्टै सफ्ट रहेछ कि यो केटिएमको भन्दा नि लास्टै सफ्ट रहेछ कि यताउता फर्काउनलाई के। यस्तो घुम्तीमा चाहिँ हल्का जोगाएर चलाउनु पर्ने हुन्छ है टक्क पारामा। अनि यो बाइकमा चाहिँ सेम मेरो जस्तै रहेछ फेरि है। यो मिटर होइन, बेला बेलामा यो मिटर हेर्नु होइन, बेला बेलामा त्यो हल्का अँध्यारो अँध्यारो ठाउँ गएको, अँध्यारो अँध्यारो होस् जस्तो ठाउँमा गयो भने है यो सेतो हुन्छ यो यहाँको मिटर चाहिँ है। मेरो बाइकमा पनि यस्तै गर्छ, अँध्यारोतिर गयो भने सेतो गर्छ होइन। जस पावर चाहिँ बवाल छ त्यो। मैले अस्तितिर किन मोटर त्यस्तो आवाज नराम्रो आएको भन्दाखेरि चाहिँ है, मेरो यहाँ के भन्छ यो माइकको फर्म हुन्छ नि, माइकको फर्म अस्ति लिकीकोट जाँदाखेरि हरायो कि त्यो माइकको फर्म चाहिँ है। माथितिर गएको थिएँ म है, त्यो बेला चाहिँ हरायो यो माइकको फर्म। अनि त्यही भएर त्यत्तिकै माइक बिनै गरिरहेको थियो। माइकको फर्म चाहिँ हिजो मम्माले लिएर आयो है। अनि त्यही भएर अहिले चाहिँ यो भ्लग गरेको है, टक्क माइक साइक हालेर है। बाइक आउँछ यस्तो मिठो हो कि झन् अझ यसमा झन् एकदम हाल्न पायो कस्तो आउँछ होला आवाज होइन, यस्तो हुत्ताउँछ मलाई त है। त्यो तर हिमालयनमा चाहिँ नि बवाल छ क्या पावर। पहिला होइन हाम्रो बाबाको पहिला हिमालयनको पहिलाको मोडल छ होइन, म यहाँ माथितिर म भर्खर भर्खर छ, भर्खर सानोमै हो है, सानोमै हो। त्यो बेलामा म उतातिर गएको थिएँ होइन, त्यो बेलातिर मैले चलाएको थिएँ होइन त्यो बाइक। म यहीँ माथितिर कतै स्क्रिनतिर राखिदिन्छु त्यो बाइकको फोटो होइन। 3-4 वर्ष अगाडिको फोटो हो त्यो चाहिँ है। यहाँ माथितिर स्क्रिनतिर कतै आइरहेको होला तर है। त्यो बाइक पनि दामी थियो है, त्यो बाइक चाहिँ बेचिदियो, पहिला नै बेचिदियो। अनि त्यसपछि लिएको भने यही हिमालयनको है।
त्यसको बिचमा नि बाबाले धेरै बाइकहरू फेरे है, तर यो बाइक जस्तो बवाल लाग्यो तर मलाई। पावर पनि यस्तो दामी होइन, सिट पोजिसन झन् यस्तो बवाल छ होइन, यसको यस्तो बवाल छ कि अब अरू यो चाहिँ मलाई सबभन्दा मनपर्ने यो बाइकमा चाहिँ है अझै हेडलाइट हो कि हेडलाइट कसम भनेको होइन, यो हेडलाइट चाहिँ यस्तो चकिलो छ कि भन्नै पर्दैन के। त्यो गाडीहरूको त के हुन्छ र हेडलाइट भने होइन, यो बाइकको अगाडि त त्यो बुलेट जिपहरूको त कति नै चकिलो हुन्छ र होइन, यो बाइकको त यस्तो चकिलो छ कि हेडलाइट होइन। यो बाइकमा चाहिँ मैले पावर बढ्यो र होइन, एक दुई मात्रै चलाइरहेको छु होइन, धेरै हाल्न सकेन। हेर्नु आवाज, हेर्नु आवाज सुन्ने एकचोटि है। यतिबाट चाहिँ अब कति 3-4 हजार आरपिएममा पुग्दाखेरि मैले हेर्ने अब धेरै बढाएर होइन, भ्वात्तै लिइदिइहालेँ कि माथि भ्वात्तै लिइदिइहालेँ है आरपिएम। मेरो केटिएम बाइकले पनि यसरी हिँड्न होइन, के प्रब्लम भयो होइन बाइकमा चाहिँ फ्याट्ट गर्छ कि स्पार्क प्लग पड्के जस्तो गर्छ होइन। हेर्न अब तिमी हेरौँ भने यस्तो हुँदैन कि अब ए यस्तो हुँदैन चाहिँ ब्रेक त झन् यस्तो बवाल रहेछ बाइकको है, ठाउँको ठाउँ रोकिने खालको रहेछ। म चाहिँ हल्का यहाँदेखि अहिले फन गर्न सक्दिनँ, हल्का बाइक ठुलो छ नि त है, त्यही भएर हल्का यहाँनिर गएर यो साइडमा गएर फन पाउनु पऱ्यो अनि माथि जानुपर्ने हुन्छ। हामी चाहिँ ग्राउन्डमै गएर भिडियो बनाउने हो है। यहाँ बाबाले चाहिँ होइन अहिले होइन यो बाइकको चाहिँ सिट घटाएको होइन, यो बाइकमा चाहिँ त्यत्तिकै सिट घटाउने अर्को गर्न मिल्दो रहेछ कि होइन, त्यति यहीँ ओरिजिनल सिटबाटै है त्यस्तो गर्न मिल्दो रहेछ पुरै। पावर चाहिँ होइन भन्नै पर्दैन, यस्तो मिठो हो बाइकमा पावर, बवाल छ पावर चाहिँ जे होस् होइन, बवाल छ कि जे होस्। बाइक पनि यस्तो बवाल छ होइन, हिमाल पनि बवाल देखिरह है। ल जे होस् बाइक चाहिँ यस्तो बवाल लाग्छ कि मलाई यो बाइक है। ऊ पावर पनि यस्तो ब्रेक हेर्ने अब फेरि म एकचोटि देखाइदिन्छु तपाईँहरूलाई होइन, यस्तो गर्छ होइन यस्तो, यी हेर्नु न यी यस्तो छ कि अब ठाउँको ठाउँ रोक्ने खालको ब्रेक छ कि फेरि।
2 hours later.
अहिले म फाइनली ग्राउन्डतिर आइपुगिसकेँ होइन, र बाइक चाहिँ यहीँ छ है, यस्तो बवाल देखिरहेको होइन बाइक चाहिँ, त्यो येलो हिलमा गोल्डन कलरको अनि पुरा अगाडि पनि गोल्डन छ नि त होइन, अनि यहाँ नि गोल्डन छ, अगाडि माथि ट्याङ्कीतिर पनि गोल्डन कलरको छ होइन, गोल्डन कलरमा यहाँ हिमालयन भनेर लेखेको अनि यहाँ नि रोयल इनफिल्ड भनेर लेखेको है टक्क बाह्रमा। बाइक चाहिँ यही हो है, यस्तो बवाल छ कि होइन। यो अस्ति नै मैले भिडियो बनाएको थिएँ होइन, त्यो बेला चाहिँ मैले राम्रोसँग भिडियो बनाउनु पाएन है, मैले चाहिँ राम्रोसँग बनाउँछु म भिडियो चाहिँ। ल होइन बाइक चाहिँ यही होइन, यो यस्तो बवाल छ कि यो बाइक चाहिँ होइन, यो हिमालयनको टप मोडल हो यो बाइक चाहिँ है। खास मान्छेहरूले यस्तो भन्छ नि होइन, 450 सिसी हो भन्छ होइन, तर 450 सिसी चाहिँ होइन यो बाइक है, 452 सिसी हो। यहाँ पनि लेखेको छ बाबाले है, टक्क हिमालयन 452 भनेर लेखेको है। बाइक चाहिँ हल्का हिलो हिलै हिलो हिलै छ होइन, हिजो पोखराबाट आएर धोएको छैन, हिजो राति आइपुग्नु भएको थियो बाबा चाहिँ है, अनि त्यही भएर यहाँ धोएको चाहिँ छैन है, भ्याएन। अनि खास अस्तिको भिडियो बाइक नि यहाँ दुईवटा मोडिफिकेसन चाहिँ गरिसकेको छ बाबाले है, एउटा यो ब्याग राख्ने माला होइन पछाडि, दुइटै हो। अनि यो भयो एउटा इन्जिन गार्ड, यो भयो अहिले इन्जिन गार्ड हो कि के भन्छ होइन, क्रास गार्ड भन्छ यसलाई चाहिँ है, यो पनि छ है। यस्तो बवाल छ कि यो चाहिँ होइन, ठ्याक्क मिलेको छ कि पुरा, के भएर लडियो भने पनि होइन यो गियरलाई पनि धेरै ड्यामेज हुन्न, गियरलाई पनि धेरै ड्यामेज हुन्न। अनि टक्क यहाँतिर इन्जिनलाई पनि सेफ हुने भयो नि त यसले त होइन, इन्जिनलाई पनि सेफ हुने भयो। अनि लुक्स पनि यस्तो बवाल आइरह है बाइकको चाहिँ, यस्तो दामी देखिरह होइन। यो बाइक चाहिँ होइन खास यतिकै यो क्यामेरामा हेर्दाखेरि चाहिँ खासै हेभी देखिन्न कि बाइक चाहिँ होइन, तर रियलमा हेर्नुपर्छ होइन, यस्तो ठुलो छ यो बाइक होइन, ठुलो पनि छ, यस्तो एट्र्याक्टिभवाला लुक छ यो बाइकको होइन, यस्तो दामी लाग्छ कि मलाई यो बाइकको अगाडिको लुक्स होइन, अगाडिको लुक्स भयो। अनि यो गोल्डन कलर के, गोल्डन कलर झन् यस्तो बवाल लाग्छ मलाई यसमा है यो बाइकमा, त्यही माथि अझै त्यो रिङभरमा यस्तो बवाल देख्छ कि है। यो बाइकमा चाहिँ स्पोक व्हिल हुन्छ होइन, अरू एडभेन्चरहरू बाइकमा चाहिँ खास मैले स्पोक व्हिलहरू देखाएन होइन, केटिएममा पनि स्पोक व्हिल त हुन्न है। अनि अर्को कुरा चाहिँ यसमा मेन भनेको स्विङ आर्म। स्विङ आर्म यस्तो बवाल छ यो बाइकमा होइन, यस्तो दामी छ कि। अरू बाइकहरूमा चाहिँ यसरी सिधा आएको हुन्छ नि स्विङ आर्म होइन, यसरी सिधा आएको हुन्छ स्विङ आर्म। यसमा चाहिँ होइन यसरी माथि आएर अनि थोरै यहाँ बङ्गेर यसरी सिधा गएको छ होइन। यहाँ तपाईँहरूलाई म है यसरी आएको छ कि यसको स्विङ आर्म चाहिँ है। अनि यसको सक चाहिँ होइन, सक चाहिँ सेम बेनेली टाइपको छ कि यसको बेनेली टाइपको यसरी सुतेको होइन, बाहिर चाहिँ निस्केको छैन होइन। अहिलेको केटिएमको 390मा चाहिँ सेम बेनेलीवाला टाइपको त्यो यसको सक होइन बेनेलीमा। अनि यसमा नि त्यसरी सुतेकोवाला छ कि त्यो एडभेन्चर बाइकहरूमा त्यसरी माथि हुन्छ नि त होइन, यसरी माथि आएकोवाला हुन्छ। यसको चाहिँ मेन कुरा यसरी सुतेकोवाला छ कि यसरी उता भित्र टाइप भित्र गएको टाइपको छ होइन। अनि यसले गर्दा नि बाइकले धेरै लचकदार बनाउँछ है। यो बाइक चाहिँ नि यस्तो बवाल देखिरह है बाइक। त्यही माथि उता हिमालहरू यस्तो दामी देखिरह हिमालहरू है, हिमालहरू उतातिर पनि दामी देखिरह, बवाल बवाल हिमालहरू देखिरह है। अनि उता माथितिर पुरा सनसेट हुन लागिसक्यो अब। अनि मेन कुरा यसको इन्जिन चाहिँ नि होइन यत्रो ठुलो भएर पनि होइन, यत्रो ठुलो भन्दा इन्जिन होइन खासै भाइब्रेसन पनि खासै दिन्न क्या बाइकले। इन्जिन यत्रो भएर पनि भाइब्रेसन खासै दिन्न क्या। मैले अघि होइन त्यत्रो बटारेँ नि तपाईँहरूलाई होइन, म स्टार्ट गरेर देखाइन्छ एकचोटि होइन। हेर्नु यस्तो यस्तो खतरा आवाज दिन्छ कि यस्तो राख्नु पऱ्यो है। अघि मैले किन गियर साह्रो भयो भने भयो भनेको त होइन, यसमा अब गरेर चेन्ज गरेर हाल्छ माथि गियर होइन। खास मेरो यहाँ बानी नभएको होइन, अब यसरी राखेँ। अघि चाहिँ म यहाँ हानिरहेको थिएँ, यहाँ यसरी हानिरहेको थिएँ होइन, म विशेष साह्रो रहेछ क्या भन्दा। अनि म तपाईँहरूलाई स्टार्ट गरेर देखाइदिन्छु। स्टार्ट फेरि यस्तो अहिलेको छुट्टै छ कि होइन, सब अहिले नयाँ आएको जतिको सब छुट्टै छ। यो स्विच चाहिँ मलाई थाहा भएन, यो के को रहेछ थाहा भएन यसको यो स्विच चाहिँ। अनि यो चाहिँ यता हेडलाइट तल माथि गर्ने भइहाल्यो के अरे, हाई र बिम गर्ने तल र माथि गर्ने भइहाल्यो। अनि स्ट्यान्ड चाहिँ यहाँ छ यसको है। अनि तपाईँहरूले डबल साइड बाल्न मन लाग्छ भने है, यहाँ थिचेपछि अटोमेटिक आफै बल्छ है डबल साइड लाइट। यस्तो दामी छ कि होइन। अरू बाइकहरूमा चाहिँ यसरी हाल्नु पर्छ नि त होइन, त्यो डबल साइड लाइटवाला स्विचै हाल्नुपर्छ। यो बाइकमा चाहिँ यस्तो गर्नु पर्दैन, अब त्यत्तिकै आउँछ कि अब सोरुमबाट त्यस्तै आउँछ बाइकमा चाहिँ है। स्विच पनि यहीँ हुन्छ। अब अफ भएपछि अब यो नि अफ भइहाल्यो होइन, सजिलो भयो त्यो होस्। अनि स्टार्ट गर्नु चाहिँ यो चाहिँ अफ भयो, यो चाहिँ अफ भयो होइन। अनि यो चाहिँ अन भयो, यो अन भयो। अनि यहाँबाट स्टार्ट हेर्नु है, खासै भाइब्रेसन चाहिँ खासै आउँदैन क्या। यसमा पनि यस्तो बवाल यसमा छ कि यो बाइक चाहिँ है, हेर्नु न अब यहाँ यति बटार देखेर होइन, त्यहाँ कति आरएम पुग्छ क्या अब 5000 आरपिएम मात्रै एकैछिनमा पुग्छ कि बाइक चाहिँ है। आवाज पनि यस्तो बवाल लाग्छ मलाई यत्तिकै नै होइन, यसो यत्तिकै यस्तो बवाल लाग्छ यसको आवाज मलाई है। यो बाइक चाहिँ बनाएकै तर यो रोयल इनफिल्डले है, बवाल लाग्छ मलाई बाइक पनि। अरूभन्दा अगाडिको सक पनि यस्तो दामी छ यो बाइकको, खासै खाल्टो खुल्टीमा छिरे पनि थाहै हुन्न कि। अब मेन कुरा मैले अघि भनिरहेको थिएँ तपाईँहरूलाई, यसको हेडलाइट यस्तो चकिलो छ यो बाइकको है। कस्तो भनेको यो बलेरो जिपको होइन यति साह्रो चकिलो हुन्न होला हेडलाइट, तर यसको यति साह्रो चकिलो छ कि यो बाइकको हेडलाइट चाहिँ। त्यही कुराले नै यस्तो बवाल बनाउँछ कि राति तपाईँहरूलाई फिलै हुन्न कि। अब एडभेन्चर बाइकहरूमा भन्नुपर्दा होइन, चाक लगाइदिनु पऱ्यो है, एडभेन्चरहरू बाइकहरूमा भन्नुपर्दा है अब के भन्छ त्यो साइड साइडमा बत्ती हाल्नुपर्छ नि त होइन, तर यो बाइकमा चाहिँ पर्दैन कि कसम। तर जो जोसँग छ हिमालयन छ नि होइन, त्यो मान्छेलाई थाहा हुन्छ कि होइन यसको बत्ती कति चकिलो छ भनेर है। यस्तो बवाल चकिलो छ कि यो बाइकको बत्ती है। त्यो माथि ब्रेक झन् यस्तो दामी छ, हल्का छोएपछि होइन, धेरै धेरै पनि छुनु पर्दैन ब्रेक होइन, यतिको छोएपछि लाग्यो भने सम्झिन्छ कि, यतिको छोएपछि लाग्यो भने सम्झिन्छ होइन, धेरै थिच्नु पनि पर्दैन। पछाडि पनि सेम हो, खुट्टा राखिसक्यो कि अब खुट्टा राखेपछि धेरै थिच्नै पर्ने आवश्यकतै पर्दैन आफूलाई है। अरूको भन्दा पछाडिको यसको डिस्प्ले पनि ठुलो छ है यो बाइकको। अरूको चाहिँ मैले आजसम्म यत्रो ठुलो डिस्प्ले चाहिँ देखाएको छैन मैले अरू बाइकहरूको है, एडभेन्चर बाइकहरूको भन्ने जुनै पनि बाइकहरू जस्तो पछाडिको चाहिँ मैले ठुल्ठुलो देखाएन यस्तो यो डिस्प्ले होइन। अरू बाइकहरू चाहिँ ठुलो सानो सानो हुन्छ है, अरू बाइकहरू चाहिँ सानो सानो हुन्छ, यसो चाहिँ ठुल्ठुलो छ है। अरूको भन्दा यसको साइज चाहिँ हल्का ठुलो भयो यो बाइकको, यो डिस्प्लेको। अनि अरू कुरा भन्नुपर्दा यहाँ हिमालयन भनेर लेखेर आयो है। मेन कुरा तपाईँहरूले यहाँ यो के भन्छ, मेन कुरा तपाईँहरूले यसमा होइन ब्रेक लाइट देख्नु नै हुन्न कि। अरू बाइकहरू मानौँ यहाँनिर हुन्छ यसको ब्रेक लाइट, अरू बाइकहरू यहाँनिर हुन्छ है। अब यो बाइकको चाहिँ यहीँ हुन्छ कि, अब यहीँ हुन्छ ब्रेक लाइट पनि, साइड लाइट पनि यहीँ हुन्छ सेम। यो रेड कलरको चाहिँ ब्रेक लाइट भइहाल्यो होइन, यो बिचको चाहिँ साइड लाइट। म बालेर देखाइदिन्छु तपाईँहरूलाई, भयो नि होइन। यस्तो भयो कि अब यो बिचमा बल्छ कि, अब साइड लाइट चाहिँ बिचमा बल्छ, माथि साइड साइडमा चाहिँ के हो ब्रेक लाइट, त्यो चाहिँ ब्रेक लाइट हो है। बाइक चाहिँ फोहोरै छ अलिकति होइन, अब केही छैन, दिनुपर्छ अब। अनि अझै एउटा कुरा तपाईँहरूलाई, यो मैले बाइकको चाहिँ होइन अहिले चाबी अफ गरिसकेँ है, चाबी अफ गरिसकेँ, त्यही पनि यहाँ यो साइड लाइट बल्छ है। अब त्यही पनि चाबी अफ गरे पनि साइड लाइट बलिरहेको छ कि यो बाइकमा चाहिँ। यो बाइकको होइन ह्यान्डलिङ पनि यस्तो बवाल लाग्छ मलाई है, ह्यान्डलिङ पनि। तर मलाई होइन अर्को केटिएम बाइक चलाउने बानी भएर होला है, केटिएम बाइकको हल्का ह्यान्डलिङ माथि आएको जस्तो लाग्छ है। तर यो बाइकको चाहिँ ह्यान्डल होइन हल्का तलपट्टि गयो जस्तो लाग्छ मलाई चाहिँ है। अब को कोलाई त्यस्तो लाग्छ यसो कमेन्ट गरौँ मान्छेहरूले है। अब को कोसँग यो हिमालयन 452 छ होइन, मेसेज गरौँ मलाई होइन, कमेन्ट गरौँ। मेरो यहाँ इन्स्टाको आइडी म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु है। अनि अरूबाट आउने लुक चाहिँ यस्तो छ यसको है, यस्तो बवाल छ कि। तर है अब बाइक यस्तो दामी छ तर होइन, यो बाइकको मलाई सबभन्दा मन नपर्ने चिज चाहिँ है, बाइक यस्तो दामी छ तर यो ह्यान्डगार्ड चाहिँ कति नै भएन है, मलाई कति नै मन पर्दैन यो ह्यान्डगार्ड चाहिँ। केही भएर लडिहाल्यो भने त यो त पुरा हल्लिँदो रहेछ कि, यो पुरै हल्लिन्छ यो चाहिँ है। यो चाहिँ अलिकति राम्रो छैन है हिमालयनको तर्फबाट, अब यो रोयल इनफिल्डको तर्फबाट यो चाहिँ अलिक राम्रो छैन यो ह्यान्डगार्ड चाहिँ है। बाइक यस्तो दामी छ है, तर मैले नराम्रो भन्न खोजेँ होइन, जे हो त्यही भनेको है। अब बाइक यस्तो राम्रो छ, ह्यान्डगार्ड चाहिँ कति नै भएन कि, ह्यान्डगार्ड बलियो नि छैन भन्नुपर्दा यो है। के भएर क्रास भयो भने त यो पुरै हात सात पुरै लगिन्छ है, यो बलियो छैन ह्यान्डगार्ड चाहिँ, म पहिल्यै भनिदिन्छु, ह्यान्डगार्ड चाहिँ बलियो छैन। बाइक चाहिँ तर लङ टुरको लागि यस्तो बवाल बाइक हो यो चाहिँ है, दामी छ यो बाइक चाहिँ। अनि यसको माथिपट्टि ब्रेकको पाइपहरू है, ब्रेकको पाइप र एबिएसको पाइप ट्याक्क यहाँबाट आउँछ, अनि यताबाट घुमेर यता साइडमा निस्किन्छ यो चाहिँ है। यस्तो बवाल तरिकाले निस्किन्छ कि यहाँ साइडमा चाहिँ। एबिएस पनि तर बवाल लाग्छ कि यसको, दामी छ एबिएस पनि है। अनि यो चाहिँ इन्जिन भयो भने, इन्जिन पनि कत्रो छ त आम्मो, लास्ट ठुलो छ बाइकको इन्जिन चाहिँ है। अनि यो चाहिँ रेडिएटर गार्ड भइहाल्यो होइन, यस्तो ठुलो आवाज आउँछ यहाँ रेडिएटर गार्डबाट है, तात्यो नि बाइक, यस्तो ठुलो आउँछ कि आवाज। अनि अरू त केही छैन, यो चाहिँ स्टार्ट गर्ने मोटर भइहाल्यो के अरे बाइकको, जुन बाइकमा पनि हुन्छ। अनि यस्तै छ बाइकको। तर यो मेटल चाहिँ कस्तो छुट्टै छ क्या, तर यो इन्जिनको मेटल छुट्टै छ है बाइकमा। अरू बाइकमा चाहिँ मैले यस्तो मेटल त देखेन है, तर हल्का खस्रो खस्रो टाइपको मेटल छ। अनि यहाँतिर के के लेख्यो यहाँभित्र चाहिँ पुरै है, यहाँ नि लेखेको तपाईँहरूलाई म देखाइदिन्छु है। अब रुम फ्लास बाल्छ होला, मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि है, यहाँ हेर्नु नि तपाईँहरूले, यहाँ नि 452 भनेर लेखेको कि है, हिमालयनको 452 भनेर लेखेको त्यहाँ पनि। तर बाइकमा अरू चाहिँ सब ठिक छ होइन, सबै ठिकै छ। यो ह्यान्डगार्ड चाहिँ हल्का हल्का भएन होइन, अब आउने नयाँ मोडल चाहिँ सुधार्छ होला यो हिमालयनले, यो रोयल इनफिल्डले सुधार्छ होला। अनि मेन कुरा यसको ट्याङ्की पनि यस्तो ठुलो छ है, तर ठुलो छ तर राम्रो छ कि, सिट पोजिसन ठ्याक्क मिल्छ कि ट्याङ्कीमा है, ठिक्क छ, धेरै ठुलो पनि छैन होइन, ठिक्क राम्रो छ है, मिलेको छ। तर यो बाइक होइन यस्तो हल्का सानो सानो टाइपको देख्छ होइन, तर खासै कति नै सुन्न कि भन्नुपर्दा यो बाइकले तल भएमा हाम्रोमा दुईजना चढ्दाखेरि अब धेरै नै हुन्छ होला, मानौँ न अब त्यस्तै त्यस्तै मानौँ न अब कति छ होला भनेपछि बाबा धेरै नमाने न 200 किलो जति हुन्छ होला होइन, सय सय त नभनौँ अब 180 किलो जति त्यस्तै त्यस्तै हुन्छ होला। अनि त्यति त्यति बस्दा नि होइन यो बाइक कति ठोकिन कि भएमा होइन, तर यस्तो त्यो कुरा चाहिँ मलाई दामी लागेको होइन यो बाइकले अहिले लिएर आएदेखि होइन, यो लिएर आएकोदेखि एकचोटि ठोकेको छैन यो बाइक भएमा है। अनि जे होस् बवाल छ यसको, यो पनि मलाई राम्रो लागेको कि है। अब मेरो बाइक चाहिँ केटिएमको एडभेन्चर भने पनि ठोकिरहेको छ त्यो बाइक चाहिँ है।
म एक्लै चढ्दाखेरि चाहिँ ठोकिन्न, बाहिर म चढ्दा चाहिँ बेला बेला ठोकिरहेको छ कि त्यो हल्का ग्राउन्ड क्लियरेन्स छैन भनौँ न। अब बवाल चाहिँ बवालै छ कि कसम यो बाइक है, दामी छ तर बाइक चाहिँ। आजको भिडियो चाहिँ यति नै है। अब तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो चाहिँ है, त्यस्तो कमेन्ट गरिदिनु होला है। अब तपाईँहरूले एउटा कुरा देखाउनु पऱ्यो कि मैले भर्खर यस्तो हेलमेट तल राखेको थिएँ कि हाम्रो गाउँ चाहिँ यस्तो चिसो कि अहिले हेर्नु यस्तो खालको अब सित्तै सित्तै अब यस्तो हालिदिनु न। अब यस्तो चिसोमा आएर तपाईँहरूलाई यस्तो भिडियो बनाइदिनु पऱ्यो होइन। लाइक सेयर सब्सक्राइब गर्नु पर्छ सबैजनालाई है। मैले होइन तपाईँहरूलाई यही भनेको कि हेर्नु अहिले खासै अँध्यारो नि भएन होइन, लाइट यस्तो चकिलो हो यो बाइकको है। अहिले चाहिँ म घरभन्दा हल्का माथि आइपुगिसकेँ होइन, टक्क पारामा।